सुरुमा चाहिँ हाम्रो अलिकति हाम्रो अहिलेको जुन हामीले मुलुकी देवानी संहिता र मुलुकी फौजदारी मुलुकी अपराध संहिताको विषय हेऱ्यौँ भने केही चाहिँ अलि समस्या पनि छ। जस्तै हाम्रोमा चाहिँ 16 वर्षमा चाहिँ नागरिकता पाइन्छ हैन। अब हामीले संविधानै हेऱ्यौँ भने पनि नागरिकता पाइन्छ। 18 वर्षलाई चाहिँ हामीले सहमतिको उमेर भनेका छौँ र बिहेको लागि चाहिँ 20 वर्ष भनेका छौँ हैन। त्यो भइसकेपछि चाहिँ यो फरक फरक उमेरले गर्दाखेरि पनि एउटा समस्या चाहिँ कहीँ न कहीँ आउँछ क्या। एउटै व्यक्तिले चाहिँ 16 वर्षमा चाहिँ नागरिकता पनि पाउने भयो हैन, निर्णय पनि गर्न सक्छ भन्छ। फेरि अन्य कुरामा चाहिँ हामीले 18 वर्ष भन्यौँ अनि बिहेको उमेर चाहिँ 20 वर्ष बनायौँ भनेर चाहिँ यो तिनवटा उमेरको फरक फरक मापदण्डले एकातिर चाहिँ समस्या चाहिँ उब्जाएको छ। अर्कोतिर चाहिँ यो पछिल्लो पटक आएको बहसमा चाहिँ बिहेको उमेर चाहिँ घटाउन पर्छ, हामीले 20 वर्ष राख्यौँ यो चाहिँ ठिक होइन भन्ने चाहिँ कहीँ न कहीँ चाहिँ अब यो संसदीय समितिले नै गरेको अनुसन्धानको आधारमा भनेर चाहिँ यो सूचनाहरूमा चाहिँ वा समाचारमा चाहिँ पढ्न पाइएको छ। समग्र रूपमा चाहिँ यसलाई हेऱ्यो भने चाहिँ किन हामी बिहेको उमेर घटाउने निर्णय गरिरहेछौँ भन्ने हेऱ्यो भने केही केही कारणहरू चाहिँ अगाडि आएको छ। एउटा भनेको चाहिँ नेपालको जनसङ्ख्या घटिरहेछ हैन, अनि अब आउने 10 वर्षमा त हाम्रो जनसङ्ख्या चाहिँ अलिकति ऋणात्मक हुन्छ भन्ने पनि छ। अब त्यो चाहिँ साँच्चै नै बिहाको उमेरसँग सम्बन्धित छ कि छैन, तर जनसङ्ख्या चाहिँ घटिरहेछ भन्ने एउटा भयो। दोस्रो चाहिँ बिचमा आएको कुरा भनेको चाहिँ नेपालमा चाहिँ अलिकति किशोर किशोरीहरू वा कम उमेर भएका व्यक्तिहरू पनि कहीँ न कहीँ चाहिँ यौनिक रूपमा वा शारीरिक रूपमा अलि धेरै सक्रियहरू छन्। अनि त्यो हुँदाखेरि चाहिँ सहमतिको उमेर 18 वर्ष भएपछि त उनीहरूले यौन क्रियाकलाप वा अन्य क्रियाकलापहरूमा चाहिँ संलग्न चाहिँ हुन पाउँछ, तर फेरि बिहे गर्नको लागि चाहिँ 20 वर्ष कुर्न पर्छ, यो चाहिँ मिलेन भन्न थालेपछि अलिकति हाम्रो सामाजिक मूल्य मान्यता, सामाजिक र सांस्कृतिक मूल्य मान्यतामा चाहिँ हामीलाई अलिकति चुनौती भयो भन्ने भयो। अनि त्यसले गर्दाखेरि अनि अर्को चाहिँ झुटा मुद्दा लाग्न थाले, बलात्कारको घटनाहरूमा चाहिँ सही भन्दा पनि गलत उजुरी हुन थाले भन्ने कुराहरू चाहिँ अलि धेरै धेरै अगाडि आउन थाल्यो हैन। त्यो भएपछि त्यो मिलाउनको लागि पनि, किनभने कहीँ न कहीँ त अब चिन्ता लिन पर्यो नि हैन, निर्दोष व्यक्तिहरू चाहिँ जेलमै परेका छन् भन्ने केही घटनाहरूको कुराहरू पनि अलिकति अगाडि ल्याइसकेपछि त्यसको समाधान चाहिँ अब चाहिँ हामीले बिहे गर्ने उमेर घटायौँ भने त्यसमा चाहिँ अलिकति झुटो मुद्दा कम पर्छ कि भन्ने एउटा चाहिँ बहस पनि गर्न थाल्यो। अर्को चाहिँ नेपालमा मात्रै होइन, हामीले दक्षिण एसियाकै हेऱ्यौँ भने चाहिँ बिहेको उमेर चाहिँ अलिकति माथि राख्दाखेरि वा अलिकति उच्च बनाउँदाखेरि त्यसले चाहिँ कहीँ न कहीँ चाहिँ त्यसको कारणले कहीँ न कहीँ चाहिँ जस्तै दलित, आदिवासी अनि सीमान्तकृत समुदायमा चाहिँ अलिकति समस्या भएको कुरा देखिन्छ। किनभने यी समुदायहरूमा चाहिँ अलि धेरै बालविवाहको प्रचलनहरू चाहिँ रहने गर्छ हैन। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरूको चाहिँ यो बालविवाह हुने हुँदाखेरि चाहिँ अपराधको रूपमा सजाय भोग्न पर्ने हैन, परिवारलाई चाहिँ असर गरेको भन्ने कुराहरू देखिन्छ। त्यो हुँदाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ हामीले त्यो क्रिमिनलाइजेसन अफ पोभर्टी भन्छौँ नि, त्यो पनि भयो कि भन्ने कुराहरू चाहिँ देख्यो। अब यो कारणहरूले गर्दाखेरि चाहिँ अब समाधान के त भन्दाखेरि चाहिँ बिहाको उमेर घटाउन भन्नेतिर चाहिँ गएको देखिन्छ। अब यो कारणहरूलाई चाहिँ अझ धेरै विश्लेषण गर्ने हो भने चाहिँ यो चाहिँ सही होइन भन्ने देखिन्छ हैन। जस्तै उदाहरणको लागि हो, नेपालको चाहिँ यो जनसङ्ख्या घटिरहेछ, तर यो जनसङ्ख्या घट्नुसँग चाहिँ न यो बिहाको उमेरसँग चाहिँ केही सम्बन्ध छ, न त महिलाहरूको जस्तै अन्य अधिकार, गर्भपतनको अधिकारसँग पनि केही सम्बन्ध छैन। हाम्रो नेपालकै हेर्ने भने चाहिँ एउटा चाहिँ ठुलो समूह, युवा समूहहरू चाहिँ के छ भन्दा विदेशमा काममा छन् हैन। त्यसले पनि कहीँ न कहीँ हाम्रो जनसङ्ख्यामा चाहिँ असर गरेको देखिन्छ। दोस्रो चाहिँ बिहाको उमेर घटाउँदैमा चाहिँ बलात्कारको उजुरी कम पर्ने भन्ने कुरा पनि वैज्ञानिक देखिँदैन हैन। अनि अलिकति चाहिँ साँच्चै नै अब हामीले हेर्न पर्ने चाहिँ सीमान्तकृत समुदाय, दलित, आदिवासीको हकमा हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ अझ धेरै राज्यले चाहिँ जनचेतना फैलाउन पर्ने, अझ धेरै मूल कारणहरूलाई नै यो सम्बोधन गर्नुपर्ने आवश्यकताहरू चाहिँ देखिन्छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यो बहसको चाहिँ एउटा मात्रै होइन, अर्को पाटो पनि छ भन्ने कुराहरू भयो। नेपालको सन्दर्भमा चाहिँ जुन बेला हामीले मुलुकी सहित मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता बनाउने प्रक्रियामा चाहिँ यो लामो छलफल गरेर चाहिँ 20 वर्ष बनाएको भन्ने चाहिँ देखिन्छ हैन। यसमा चाहिँ केही हाम्रै हेर्ने भने चाहिँ हिंसाको कुराहरू, त्यसपछि प्रजनन स्वास्थ्यको कुराहरू, अहिले चाहिँ जस्तै नेपालमा चाहिँ प्रजनन रुग्णताको कुरा आउँछ हैन, आङ खस्ने समस्याहरूदेखि लिएर कम उमेरमा चाहिँ आमा बन्दाको चुनौतीहरूको सबैलाई हिसाब गरेर र केही वैज्ञानिक आधारहरूलाई मानेर चाहिँ 20 वर्षको चाहिँ यो उमेर बनाएको हो। हुन चाहिँ अरू देशहरूमा हेर्ने हो भने चाहिँ 20 वर्ष छ भन्ने पनि होइन, तर हामीले कम्तीमा पनि अलिकति वैज्ञानिक रूपले नेपालको महिलाहरूको स्थितिहरूलाई हेरेर चाहिँ बनाएको भन्ने चाहिँ म बुझ्छु होइन। त्यो आधारले पनि फलानु देशमा चाहिँ 15 वर्षमा बिहा गर्न पाइन्छ, अर्को देशमा 16 भन्ने आधारमा पनि हामीले घटाउनु चाहिँ जायज होइन भन्ने कुरा हो। त्यो भएर चाहिँ अलिकति हामीले जनचेतना फैलाउने काममा हेर्न पर्यो। हाम्रो कानुनमा भएको त्रुटिलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा हेर्न पर्यो। अर्को चाहिँ हाम्रो कानुनी प्रक्रियाहरूमा साँच्चै नै झुटो मुद्दा आइरहेछ भने त्यसलाई सम्बोधन गर्ने संयन्त्रहरू बनाउन पर्यो। त्यो भएर चाहिँ सबै कुरा चाहिँ बिहेको उमेर घटाउनेतिर चाहिँ लाग्नुभन्दा पनि हामीले अलिकति मूल कारणहरूलाई नै हेर्न पर्छ भन्ने लाग्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।